खराब कर्जाहरू प्रयत्न गर्दाखेरि पनि कानुनी रूपमा सारा प्रयत्न असुलीका प्रयत्नहरू गरिसकेर पनि असुल नभइसके पछाडि ब्याङ्कहरूले अथवा वित्तीय संस्थाहरूले बाध्य भएर लिलाम गरे।
हो।
लिलाम गर्न पनि अहिलेको स्वस्थतामा मान्छे बोल्न आएनन्, नआउँदाखेरि उनीहरूले आफैले सकार गरेर ब्याड लोन चाहिँ क्लियर गरेको अवस्था हो। अब त्यो त के भयो भन्दाखेरि फेरि पनि खराब सम्पत्तिको रूपमा बस्या छ। अब अहिलेको बजेटले चाहिँ जुन अघि अहिले तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ एउटा चाहिँ सम्पत्ति व्यवस्थापन, अब यस्ता खराब संस्थाहरूको पनि एउटा व्यवस्थापन गर्ने, कसरी गर्ने, कतातिर उपयोग गर्ने, कतिले सम्पत्ति खोजिराखेका हुन्छ होला कुनै काम गर्नको लागि, सो त्यस्तो चिजहरूमा पनि उपयोग गरेर त्यसलाई फेरि पनि अर्निङ एसेट लिक्विडमा कन्भर्ट गर्न सकिन्छ कि भन्ने प्रयत्न हो।
छुट्टै कम्पनी नै खोलेर अघि बढ्ने
त्यो एउटा भयो।
भनेको त्यो भयो भने नि तपाईँहरूको
अब योभन्दा यतातिर फेरि निष्क्रिय कर्जा चाहिँ तपाईँको अलरेडी बुकमा भएकै लोन हुन्, ती पनि अहिले राम्रै मात्रामा छन् लघुवित्त क्षेत्रमा।
हो। भनेको त्यो चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने आज तपाईँहरूको लागि सबैभन्दा ठुलो टाउको दुखाइको विषय।
हामी सबैको लागि, हामी लघु वित्त क्षेत्रमा कार्य गर्ने संस्था तथा यसका कार्यकर्ताहरूको लागि पनि, यसलाई नियमन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्कको लागि पनि र इभेन्चुअली त अब गभर्मेन्टलाई पनि हुने नै।
हो।